दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी नेपाली कङ्ग्रेसको आगामी रणनीतिका विषयमा कुराकानी गर्दैछौँ। जेनजी आन्दोलन पछाडि देशको राजनीति यति धेरै बिथोलिएको र एउटा सङ्कटको घडीमा छ। यसबीचमा प्रमुख राजनैतिक दलहरू पनि एउटा विचलनको अवस्थामा छन्। उनीहरूले पनि आफ्नो स्पष्ट बाटो तय गर्न सकिरहेको जस्तो देखिँदैन, अलमलमा देखिन्छन्। अन्तरिम सरकारले निर्वाचन को मिति घोषणा गरिसकेपछि पनि दलहरू कता कता अलमलिए जस्ता, कसैले चाहिँ अदालत जाने भन्दैछन्, कोही चाहिँ अब विशेष महाधिवेशन गर्ने नेतृत्व चयन अथवा यसलाई पार्टीमा पुनर्गठनको आवाजहरू ठुला पार्टीहरूमा उठिरहेको छ, तर त्यसलाई नेतृत्वले यो वा त्यो ढङ्गबाट सुनिरहेको अवस्था पनि छैन। यसबीचमा नेपाली कङ्ग्रेसले पनि आफ्नो बाटो के हो भन्ने कुरा ठ्याक्कै तय गर्न सकिरहेको छैन। त्यसको लागि यसभन्दा अगाडि पदाधिकारी बैठक बस्यो र पदाधिकारी बैठकपछि कार्य सम्पादन समितिको बैठक, यी दुईटा बैठक पछाडि चाहिँ आजबाट केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, जुन बैठकमा जेनजी आन्दोलनमा एक हिसाबले भौतिक आक्रमणमै पर्नुभएका सभापति शेरबहादुर देउवा त्यो आन्दोलन पछाडि पहिलोपटक बैठकमा सहभागी हुने भनेर भनिएको छ। तीनवटा ठुला पार्टीहरूमा नेतृत्व परिवर्तनको मुद्दा यति घनघोर रूपमा उठिरहेको छ, तर त्यसमा चाहिँ माओवादी केन्द्रले एकदमै छिटै मङ्सिरमा विशेष महाधिवेशन गर्ने भनेर पार्टी कमिटी सबै भङ्ग गरिदिनु भयो। अध्यक्ष उहाँ चाहिँ अहिले संयोजक हुनुहुन्छ, त्यो हुनाले त्यसमा चाहिँ त्यो लामो समय मन्थन हुन पाएन अथवा त्यो समय रहेन। तर नेकपा एमालेमा त्यो तल्लो तहमा निकै घनीभूत रूपमा उठे पनि अध्यक्ष केपी ओलीले तत्काल मैले सक्ने बेलासम्म म नेतृत्व छोड्दिनँ भन्ने अडान छ। नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा यो विषयमा लचक भएका कुराहरू हामीले त्यो अनुभूत गरेका छौँ। तर फेरि त्यहाँभित्रका विवाद पनि थुप्रै छन्। महाधिवेशन यही मङ्सिर मसान्तमा केन्द्रीय कार्य समितिको समयावधि सकिँदै गर्दा अब नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने मुद्दा कङ्ग्रेसमा अहिले घनीभूत रूपमा चलिरहेको छ। यो विषय आजबाट बस्ने केन्द्रीय कार्य समितिको बैठकले तय गर्नेछ। आज हामीसँग महासमिति सदस्य युवा नेता नारायण प्रसाद भट्टराई हुनुहुन्छ। उहाँ यो कङ्ग्रेसमा कङ्ग्रेसको पार्टी पुनर्गठन अथवा त्यो पुनर्गठनको लागि विशेष महाधिवेशन गरिनुपर्छ र त्यसको लागि चाहिँ यो बैठकले केन्द्रीय कार्य सम्पादन समितिले चाहिँ निर्णय नगरेको हकमा चाहिँ यो विधानले व्यवस्था गरेको 40% हस्ताक्षर बुझाउने भन्ने अभियानको अभियानकर्ता सुरुवातकर्ता पनि हुन्छ। नारायण सर, स्वागत छ।
धन्यवाद।
अभियान हस्ताक्षर अभियान कहाँ पुग्यो?
हस्ताक्षर अभियान हामी आज बुझाउने तयारी गर्दैछौँ। हामीले जुन दिन यसको प्रारम्भ गऱ्यौँ त्यो दिनदेखि देशैभरका महाधिवेशन प्रतिनिधि साथीहरूको जुन उत्साह, जुन जाँगर, यसप्रतिको जो लगाव हामीले भेट्यौँ त्यसले हामीलाई धेरै उत्साहित बनाएको छ। यो पार्टी पुनर्गठनको अध्यायमा, यो पार्टी पुनर्गठनको यो सिलसिलामा यो देशभरका महाधिवेशन प्रतिनिधिहरू र पार्टी पङ्क्ति, पार्टीका लाखौँ सदस्यहरूको जुन सुझाव, जुन ऊर्जा र जुन सद्भाव हामीले पाएका छौँ त्यसबाट हामी उत्साहित भएर आज केन्द्रीय समितिको बैठक बस्नु पूर्व नै हामी हस्ताक्षर बुझाउने तयारीमा छौँ।
कति भयो यो तपाईँहरूले कति अवधिमा? जस्तै विधानले चाहिँ त 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझायो भने केन्द्रीय कमिटीले 3 महिनाभित्र त्यो विशेष महाधिवेशन गर्नै पर्ने व्यवस्था गरेको छ। तपाईँले 50% नाग्यो भनेर भन्नुभएको छ। कति समयमा यो पुग्यो? अब यसको लागि त अब देशभरका महाधिवेशन प्रतिनिधिको प्रत्यक्ष हस्ताक्षर चाहियो, कसरी सङ्कलन गर्नुभयो?
यसको म यो हस्ताक्षरभन्दा अलिकति अगाडि जान चाहन्छु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भएको यो मङ्सिरमा 4 वर्ष पुग्दैछ।
पुग्दैछ।
हाम्रो विधानको ले तोकेको कार्यकाल, केन्द्रीय कार्य समितिको र सबै तहको कार्यकाल 4 वर्ष हो।
हामीले विगत वर्षहरूमै काङ्ग्रेसमा एउटा वैचारिक मन्थन भएन, काङ्ग्रेस वैचारिक हिसाबले चुक्यो, कार्यक्रमिक हिसाबले चुक्दै गयो, काङ्ग्रेसले नागरिकका मुद्दाहरू छोड्दै गयो, जनतासँग टाढिँदै गयो। यसले गर्दा पार्टी पुनर्गठन जरुरी छ, पार्टीमा एउटा वैचारिक उद्वेलन जरुरी छ, पार्टीमा संवादको जरुरी छ र पार्टी नागरिकसँग जोडिनुपर्छ। नागरिकसँग जोडिँदै गर्दा पार्टीले सुशासनको मुद्दा उठाउनुपर्छ र भ्रष्टाचार विरुद्धको क्याम्पेनमा आफूलाई मुखर राख्नुपर्छ भन्दै आएका हौँ। र यो परिप्रेक्ष्यमा हामीले अर्ली महाधिवेशनको कुरा गरेका थियौँ। विगत 2 वर्ष अगाडि पुगेर हामीले हेर्दाखेरि जब 79को निर्वाचन हामीले सक्यौँ, 79को निर्वाचन हामी गठबन्धन गरेर गयौँ, त्यसपछि हामीले जो सोचे जति परिणाम ल्याउनु पर्ने थियो त्यो आएन र त्यसले पार्टी पङ्क्तिमा ठुलो निराशा, एक प्रकारको आक्रोश, एक प्रकारको आवेग, एक प्रकारको तपाईँको आवेग तपाईँ उत्पन्न गर्यो। धेरै तपाईँको साथीहरू निर्वाचनको मैदानमा जानबाट वञ्चित भए। त्यसका बावजुद पनि हामी एउटा वामपन्थी कित्ताको राजनीतिक पार्टीहरूसँग मिलेर चुनाव जानुपर्ने तत्कालीन बाध्यता भन्यो पार्टीले र त्यसलाई पार्टी पङ्क्तिले स्वीकार गर्यो। यद्यपि जुन परिणाम आउनु पर्थ्यो त्यो आएन। नआइसकेपछि पार्टीमा जुन प्रकारको बहस छलफल हुनुपर्थ्यो त्यो समयमै पार्टीले सम्बोधन गर्न सकेन र महासमिति बैठकमा फागुनमा सम्पन्न भएको 80को फागुनमा सम्पन्न भएको महासमिति बैठकमा यो कुरा मुखर ढङ्गले उठ्यो र त्यसबेला अर्ली महाधिवेशन गरिनुपर्छ भन्ने आवाज थियो। तर महामन्त्रीको प्रतिवेदनमा यो 82 यो 4 वर्षभित्रै 82को मङ्सिरसम्म महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका पनि आएको थियो।
नियमित गर्ने गरी
नियमित अधिवेशन समयभित्रै गर्ने गरी कार्यतालिका आएको थियो। तर पछि केन्द्रीय कार्य समितिले त्यसलाई पनि खासै ध्यान दिएन। त्यसका प्रतिको जो गर्नुपर्ने आफ्नो जिम्मेवारी थियो, कामहरू थियो, कारबाहीहरू थियो, त्यता ऊ केन्द्रित भएन। समय जसरी दौडिरहेको छ, समय जसरी बहन्छ, त्यसै गरी पार्टीका विचारहरू, पार्टीका कार्यक्रमहरू, पार्टीका साङ्गठनिक गतिविधिहरू बढ्नुपर्नेमा हामी चुक्यौँ। नभन्दै तपाईँ यो अस्ति जेनजीको आह्वानमा जुन एक प्रकारको मुभमेन्ट भयो देशमा, त्यसले फरक प्रकृतिको सन्देश दियो। नेपालको होल तपाईँको इकोसिस्टमलाई नै बदल्यो, राजनीतिक इकोसिस्टमलाई यसले टोटल बदल्यो।
राजनीतिक सिस्टम
अब सरकार गैर संवैधानिक ढङ्गले बनाउनु पर्ने बाध्यता आयो। नेसेसिटी अफ डक्ट्राइनको आधारमा हामी संविधानभन्दा पनि पर गएर हामी अहिले यो सरकार बेहोर्न मन्जुर भएका छौँ। अब अन्तरिम सरकार आएको छ, जननिर्वाचित प्रतिनिधि सभा विघटन भएको छ र फागुन 21 को निर्वाचन पनि तोकिसकेको छ।
त्यो के हो?
यो आलोकमा काङ्ग्रेस पार्टी यत्तिकै बस्न हुँदैन। काङ्ग्रेसले आफूलाई रिभाइभ गर्नुपर्छ, रिबिल्डिङ गर्नुपर्छ, रिकन्स्ट्रक्ट गर्नुपर्छ र यानि कि यसले आफ्नो समग्र पुनर्गठन गर्नुपर्छ। अनि यो पार्टी पुनर्गठन गर्ने कुरा कुनै व्यक्तिले, कुनै सानो निकायले, कुनै नेताले आह्वान गरेर हुने विषय होइन। यसका लागि हामीले वैधानिक थलोको खोजी गऱ्यौँ। पार्टीले के गर्न सकेन भने केन्द्रीय कार्य समितिले 4 वर्षसम्म अधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका पनि योभन्दा पहिला ल्याउन सकेन। अधिवेशनका लागि न्यूनतम पूर्वाधारका रूपमा गरिनुपर्ने कामहरू पनि गरेन। केवल तपाईँको पार्टी सत्ताकै राजनीतिको वरिपरि केन्द्रित भयो विगतका दिनहरूमा। जब यो भदौ 23 र 24 को जो आन्दोलन भयो र त्यसले एक प्रकारको सन्देश दियो, त्यसको राजनीतिक सन्देशलाई हामीले ग्रहण गरेर अबको समयअनुसार काङ्ग्रेसलाई पुनर्गठित गर्नुपर्छ भन्ने ध्येयले हामीले केही साथीहरूले मन्थन गऱ्यौँ सुरुका दिनहरूमा। जब सुशीला कार्की नेतृत्वको सरकार बन्यो त्यसपछि हामीले काङ्ग्रेसलाई कसरी पुनर्गठित गर्ने भनेर छलफल गर्दै गर्दाखेरि हाम्रा अघिल्तिर या मङ्सिरभित्र हामीले नियमित महाधिवेशन, 15औं महाधिवेशन, नियमित भन्दा पनि 15औं महाधिवेशन गर्नुपर्ने छ भने कि तपाईँको वैकल्पिक बाटो विशेष महाधिवेशन हो भन्ने हामीले निष्कर्ष निकाल्यौँ। विगत पार्टीको विगतको कार्य समितिको निर्णय, उसको काम कारबाहीको तौर तरिका र अहिलेसम्मको जो महाधिवेशनका लागि गरिनुपर्ने जो पूर्वाधारहरू हो त्यो केही पनि नबनेको अवस्थामा हामीलाई के तपाईँको विश्वास भएन भने मौजुदा केन्द्रीय कार्य समितिले र यही नेतृत्वले मङ्सिरमा महाधिवेशन गर्छ, 15औं महाधिवेशन गर्छ र त्यो महाधिवेशनले नेतृत्वको पनि पुनर्गठन गर्छ, नीतिको पनि पुनरावलोकन गर्छ, पार्टीको पनि पुनर्गठन गर्छ भन्ने कुरामा हामीलाई विश्वास भएन।
नियमित समग्रमा पार्टीको
त्यसपछि हामीले देशभरका महाधिवेशनलाई यो प्रतिनिधिहरूलाई आह्वान गर्नुपर्छ र हाम्रो विधानमा तीनवटा तपाईँको व्यवस्था छ यो महाधिवेशनको सन्दर्भमा। एउटा आवधिक अधिवेशन जो हाम्रो संविधान, प्रचलित नियम कानुन, हाम्रो पार्टीको विधानले परिकल्पना गरेको 4 वर्षमा हुने आवधिक निर्वाचन। त्यो आवधिक निर्वाचन भनेको पनि हाम्रो 4 वर्षको कार्यकाल सकिँदैछ, हामी मङ्सिरमै गर्नुपर्नेछ। त्यसबाट चुकिसकेपछि अर्को के छ भने देशमा विषम परिस्थिति आएको अवस्थामा, विशेष परिस्थितिको निर्माण भएको अवस्थामा हाम्रो विधानको धारा 17 को 2 मा के व्यवस्था छ भने केन्द्रीय समिति आफैले विशेष महाधिवेशन आयोजन गर्न सक्नेछ। हामी त्यो बाटो पनि कुर्यौँ। केन्द्रीय कार्य समिति तत्काल बस्नुपर्छ र त्यसले विधानमा तपाईँको भएको व्यवस्था बमोजिम विशेष महाधिवेशन आह्वान गरोस्। हामीले केही दिन त्यो कुर्यौँ, तर पार्टीको नेतृत्वलाई हामीले विभिन्न माध्यमद्वारा भन्यौँ यो विषम परिस्थिति हो, देशमा फरक ढङ्गको राजनीतिक सन्देश आएको छ, राजनीतिक गतिविधि फरक ढङ्गले विकसित भइरहेको छ, यसलाई सम्बोधन गर्नका लागि र पार्टीलाई समय सापेक्ष ढङ्गले अहिलेको युग सुहाउँदो पार्टी निर्माण गर्नका लागि र पार्टीलाई पुनर्गठन गर्नका लागि हामीसँग जो विधानमा भएको व्यवस्था छ केन्द्रीय कार्य समिति आफैले आह्वान गरोस् भनेर हामीले त्यो सन्देश प्रवाह गऱ्यौँ। तर यसबाट पार्टीको प्रचलित मौजुदा नेतृत्वले जाँगर देखाएन, रुचि देखाएन र मूल नेतृत्वसँग हामी आजका दिनसम्म अघि ब्याकग्राउन्डमा भन्नुभयो हाम्रो सभापतिज्यू स्वयं भौतिक आक्रमणमा पर्नुभएको छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। यद्यपि उहाँ आज मिटिङमा आउने कुरा छ, उहाँसँग पनि हामीले यो बिचमा संवाद गर्ने अवसर पाएनौँ।
पाएनौ।
अनि सभापति बाहेकको तपाईँ पदाधिकारीहरूसँग हामीले विभिन्न माध्यमद्वारा यो संवाद गऱ्यौँ, तर केन्द्रीय समिति आफैले विशेष महाधिवेशन आयोजन गर्छ भन्ने पनि हामीलाई विश्वास भएन।
विश्वास नारायण सर, मैले अभियान
त्यसपछि हामी यो हस्ताक्षर अभियानमा आयौँ। म अब यसलाई कम्प्लिट गर्छु। हामी हस्ताक्षर अभियान सुरु गऱ्यौँ। असोजको 6 गते हामीले घटस्थापनाको दिन पारेर हामीले देशभरिका तपाईँ महाधिवेशन प्रतिनिधि साथीहरूलाई, यो महाधिवेशन प्रतिनिधि साथीहरूमा महाधिवेशनका प्रतिनिधिहरूमा निहित विशेषाधिकार हो विधानले दिएको। अब यो हकको हामीले खोजी गर्नुपर्छ भनेर हामीले पत्रकार सम्मेलन मार्फत हाम्रो 165वटै निर्वाचन क्षेत्र, यसमा प्रतिनिधित्व गर्ने भातृ तथा शुभेच्छुक संस्था र विदेश स्थित जनसम्पर्क समितिबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई अपिल गऱ्यौँ। त्यसपछि उहाँहरूले काठमाडौँमा भएका साथीहरूले यहीँ तपाईँको भौतिक ढङ्गले उपस्थित भएरै हस्ताक्षर गर्नुभएको छ। जिल्ला जिल्लामा पनि भौतिक ढङ्गले उपस्थित भएर हस्ताक्षर गरेर त्यसको कपी हामीलाई पठाउनु भएको छ विभिन्न माध्यमद्वारा। त्यो तपाईँको पहुँचभन्दा बाहिर रहनुभएका साथीहरूले इमेल मार्फत, वाट्सएप मार्फत अथवा अहिलेको यो डिजिटल प्लेटफर्म मार्फत साइन गरेर पठाउनु भएको छ र त्यो सङ्ख्या 55% हाराहारी पुगेको छ, जो आज हामी बुझाउँदैछौँ।
55% बुझाउँदैछौँ। तपाईँको विधानले दिएको व्यवस्था अनुसार चाहिँ यसले काम गर्नेछ, होइन? होइन, गर्नुपर्छ, गर्छ गर्दैन चाहिँ हेर्न बाँकी छ।
गर्नुपर्छ।
जस्तै तपाईँले भन्नुभयो नि सर, थुप्रै पटक भन्नुभयो, जस्तै यो कार्य समितिमा चाहिँ एक हिसाबले कङ्ग्रेसमा आशाको उसबाट हेरिएका महामन्त्री द्वय होइन, एक हिसाबले शक्तिशाली अवस्थाका दुईटा महामन्त्री हुनुहुन्छ। उहाँहरू त्यहाँ रहँदा पनि काङ्ग्रेसले चाहेको अथवा देशले चाहेको परिवर्तनको मुद्दालाई स्थापित गर्न किन सकिएन, अथवा उहाँले चाहिँ अस्ति चाहिँ पदाधिकारी बैठकमा होइन नियमित महाधिवेशनै गर्ने भनेर प्रस्ताव लैजानुभयो, उहाँहरूमाथि विश्वास भएन?
अनि कुनै पर्टिकुलर पदाधिकारीमाथि विश्वासको कुरा होइन, यो पार्टीको जो हाम्रो मौजुदा संरचना छ
अहिले सर अब सभापतिको अवस्था हेर्ने हो भने उहाँले चाहिँ यो वा त्यो ढङ्गबाट अलि सम्मानजनक रूपबाट बहिर्गमन हुन पाए हुन्थ्यो भन्ने मनोविज्ञान सायद हुनसक्छ, कङ्ग्रेसले बुझेको पनि त्यही होला होइन। त्यसपछिको दुई शक्तिशाली भनेको महामन्त्री हो होइन, महामन्त्री हो। त्यसलाई चाहिँ सम्भव बनाउने चाहिँ त अवस्था परिस्थिति हेरेर गर्ने होला। त्यसको लागि चाहिँ केही विधानका केही धाराहरू निलम्बन गरेर यो अवधिमा चाहिँ नियमितै गर्न सकिन्छ भन्ने कुरा पनि त उहाँको थियो।
होइन, त्यो केन्द्रीय समितिले गर्दा त त्यो त स्वागतयोग्य कुरा हो। हामी तपाईँको मङ्सिरमा महाधिवेशन हुनुपर्छ भनिरहेका छौँ। हामी नियमित यो आवधिक विशेष यो शब्दावलीमा धेरै अल्झिँदैनौँ। मैले अघि पनि भने, यसमा म के तपाईँ जोड दिन चाहन्छु भने केन्द्रीय कार्य समितिले आवधिक 15औँ महाधिवेशन मङ्सिरभित्रको कार्यतालिकासहित त्यो कार्यान्वयन हुने ढङ्गले पहिलो निर्णय गरोस्, हामी त्यसको स्वागत गर्छौँ।
गर्छौँ।
दोस्रो, केन्द्रीय कार्य समितिमा निहित अधिकार छ। यस्तो विषम परिस्थितिमा विशेष अवस्थामा उसले विशेष महाधिवेशनको आयोजना गर्न सक्दछ यदि आवधिक अधिवेशन गर्न नसक्ने अवस्थामा त्यो गरोस्, त्यसको पनि हामी स्वागत गर्छौँ। त्यो गर्दैन भन्ने हामीलाई लागेर त्यसप्रति हामीलाई विश्वास नभएर हामीले महाधिवेशनका प्रतिनिधिमा निहित विशेषाधिकारको उपयोग गरेर हामीले हस्ताक्षर बुझाएका छौँ।
लागेपछि प्रयोग गरेर
हाम्रो विधानमा के भन्छ भने विधानको धारा 17 को 2 मा महाधिवेशनका 40% प्रतिनिधिहरूले विशेष कारण खुलाई हस्ताक्षर बुझाएमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ।
ले भित्र गर्नुपर्ने।
म्यान्डेटोरी छ। र यो विशेष महाधिवेशनको प्रसङ्ग के हो भने म कानुनको विद्यार्थी पनि हो, यो संवैधानिक हिसाबले, कानुनी हिसाबले, राजनीतिक हिसाबले र नैतिक हिसाबले यो एउटा युनिभर्सल तपाईँ मान्यता हो। यो संसारका तपाईँको हरेक संस्थाहरूमा, हरेक सङ्गठनहरूमा, इभन तपाईँ एउटा सामान्य तलको क्लबदेखि, एउटा सामाजिक संस्थादेखि, तपाईँको पार्लियामेन्टदेखि र हाम्रो युएन महासभासम्म तपाईँ स्पेसल तपाईँ कन्भेन्सनहरू, स्पेसल मिटिङहरू, स्पेसल तपाईँको एसेम्ब्लीहरूको व्यवस्था हुन्छ। त्यसमा हाम्रो पार्टीमा यो जति बेला विधानको संरचना भयो, जति बेला यो बीपी कोइरालाले यसको विधान लेख्नुभयो, त्यति बेलै राखिएको व्यवस्था हो यो विशेष महाधिवेशन। र यो ऐतिहासिक तपाईँको कालखण्डमा गएर हामीले कुरा गर्दाखेरि 2014 सालमा काङ्ग्रेस पार्टी त्यस बेला संविधान सभाको निर्वाचन मागिरहेको थियो, तर राजा महेन्द्र संसदको निर्वाचनका लागि तपाईँको तयारी गर्दै थिए। अनि त्यो विशेष परिस्थितिमा हामी निर्वाचनमा जानुपर्ने भयो, संसदको निर्वाचनमा हामी संविधान सभाको मुद्दा रोकेर त्यहाँ जानुपर्दै गर्दा एउटा विशेष परिस्थितिमा नयाँ नेतृत्वसहित हामी जानुपर्छ भन्ने ध्येयले 12 सालमा वीरगञ्जमा भएको महाधिवेशन, छैटौँ महाधिवेशन हो, जसले सुवर्ण शमशेरलाई सभापति बनाएको थियो। पछि 14 सालमा तपाईँ पार्टी आफैले यो हस्ताक्षर अभियानद्वारा होइन, पार्टी आफैले विशेष महाधिवेशन बोलाएर बीपी कोइरालालाई सभापति बनाएर बीपी कोइरालाको नेतृत्वमा 15 सालको निर्वाचनमा गएको र त्यसले तपाईँ 2/3 बहुमत ल्याएको तपाईँ हामीसँग सुनौलो इतिहास पनि छ, दृष्टान्त छ।
दृष्टान्त छ। अब त्यो दृष्टान्त छ होइन, तर अहिलेको अवस्थामा चाहिँ अब यो दुईवटा बैठक सकिए, एक हिसाबले पदाधिकारी बैठक सकियो, कार्य सम्पादन समितिको बैठक आज पनि बस्नेवाला छ। यो परिदृश्यले तपाईँले अब यसमा उठेका एजेन्डाहरू, यसमा भइरहेका बहस मन्थन बारे तपाईँहरू जानकारी हुनुहुन्छ, के देखिन्छ? अब त्यो सभापतिले आफ्नो शक्तिलाई अथवा भनौँ न उहाँले छोड्ने कुरा अथवा कार्यभाग दिने कुरा कसरी हेर्नु भएको छ तपाईँले?
अब यो सभापतिको एङ्गलबाट मैले कसरी हेर्छु भने एज अ हाम्रो पार्टीको सभापति आजका दिनसम्म पार्टीको लिडर पनि हो, गार्जेन पनि हो, एउटा पार्टी भने त एउटा फ्यामिली हो नि। उहाँ उमेरको हिसाबले उहाँले दुई कार्यकाल पार्टीलाई लिड गर्नुभयो, उमेरको हिसाबले पनि अब वृद्ध उमेरमा हुनुहुन्छ, उहाँमाथि अस्ति साङ्घातिक आक्रमण पनि भएको छ। सिङ्गो तपाईँको देशले अहिलेको समयले र अहिलेको पुस्ताले हरेक ठाउँमा परिवर्तन रूपान्तरण खोजिरहेको बेलामा मलाई लाग्छ अहिलेसम्म जसरी उहाँको कुनै अभिव्यक्ति बाहिर आएको छैन, यसबाट के अनुमान गर्न सक्दछु भने उहाँ स्वैच्छिक अवकाशको मुडमा हुनुहुन्छ र उहाँको स्वास्थ्यका लागि, उहाँको बाँकी तपाईँको यो राजनीतिक तथा सामाजिक जीवनका लागि उहाँले स्वैच्छिक अवकाश लिनु राम्रो हुन्छ। काङ्ग्रेस जस्तो एउटा जीवन्त पार्टीमा जहाँ विचारको बहस हुन्छ, यहाँ थुप्रै तपाईँको लगानी गरेको पुस्ता छ, यहाँ चारवटा पुस्ता काङ्ग्रेसमा आज पनि क्रियाशील छ। 17 सालको तपाईँको राजनीतिक परिवर्तनपछि तपाईँको नेतृत्वमा आएको पुस्तादेखि अब हिजो यो जेनजी मुभमेन्टसम्म तपाईँको हेरिरहेको पुस्ता अहिले काङ्ग्रेस पार्टीमा विद्यमान छ। त्यसमा सभापतिज्यूले स्वैच्छिक अवकाश लिनुभयो भने पार्टीको मौजुदा कार्य समितिभित्रबाट अथवा मौजुदा सिस्टमबाट पार्टीको पुनर्गठन हुन्छ, पार्टीले नयाँ नेतृत्व पाउँछ र त्यसरी हामी अगाडि बढ्यौँ भने काङ्ग्रेसको जुन विरासत छ, काङ्ग्रेसको जो ऐतिहासिकता छ, आजसम्मको जो सुनौलो इतिहास छ, हामी त्यसको रक्षा पनि गर्न सक्छौँ, नागरिकलाई भोलिका निमित्त भरोसा पनि दिन सक्छौँ र यो मुलुकको तपाईँको एउटा भरपर्दो पार्टीका रूपमा एउटा लोकतान्त्रिक पार्टी र देशकै अभिभावकीय पार्टीको जुन हाम्रो गरिमा र इतिहास छ त्यसलाई पनि रक्षा गर्न सक्छौँ।
सिस्टमबाट
त्यसमा सभापतिज्यूले यसलाई स्वविवेकीय ढङ्गले अवकाश लिनु राम्रो हुन्छ र केन्द्रीय समितिले यो विशेष महाधिवेशन, यो 15औँ अधिवेशन या नियमित अधिवेशन अहिले जुन जसरी तपाईँ यो प्रचारमा छन्, मङ्सिरभित्र महाधिवेशन गर्न पर्यो। अब यसका लागि 3-4 वटा तपाईँको तरिकाहरू छ। एक, हाम्रो कार्यतालिका सार्वजनिक गर्ने, हामी सम्पूर्ण ढङ्गले तपाईँ 2 महिना, कार्तिक र मङ्सिर 2 महिना हामीसँग समय छ, 2 महिना पार्टी पङ्क्ति सबै महाधिवेशनलाई तयार भयो भने मङ्सिरमा 15औँ महाधिवेशन गर्न सक्छौँ, नम्बर 1।
एक
त्यसका लागि अरू केही जरुरी छैन, राजनीतिक इच्छा शक्तिको जरुरी छ। त्यो मौजुदा केन्द्रीय कार्य समितिले त्यो इच्छा शक्ति देखाओस्, मौजुदा नेतृत्वले त्यो इच्छा शक्ति देखाओस्। त्यसबाट यो कार्य समितिको पनि तपाईँ ग्रेसफुल एक्जिट हुन्छ। यो कार्य समिति पनि कहीँ न कहीँ त चुकेको छ, यो कार्य समितिले पनि सके जति फङ्सन त गर्न सकेको छैन।
छैन छैन।
एउटा तपाईँको लिडरसिपको मात्रै कुरा छैन, लिडरसिपको कार्य समितिको पनि त्यो सन्दर्भ आउँछ। दोस्रो, केन्द्रीय समिति आफैले हामीले हस्ताक्षर गऱ्यौँ। देशभरि र विदेशमा रहेका महाधिवेशन प्रतिनिधिको र पार्टीसँग जोडिएको लाखौँ तपाईँको सदस्यहरूको इच्छा के छ, पार्टी पुनर्गठित होस्, पार्टी पुनर्जागृत होस्, पार्टीले इतिहासको पनि रक्षा गरोस् र भविष्यको पनि भरोसा देखाओस् भन्ने जो तपाईँको अहिलेको सेन्टिमेन्ट छ, जुन सन्देश छ, त्यसलाई ग्रहण गरेर आज बस्ने केन्द्रीय कार्य समितिले अथवा यो एक दुई दिन लम्बिएला यो बैठक, यो बैठकले तपाईँको हामी नै विशेष महाधिवेशनको आयोजना गर्छौँ, यो विषम परिस्थिति हो भन्ने ढङ्गले हामीलाई आश्वस्त गरोस्।
लम्बिएला
नम्बर 2। नम्बर 3, अब यो दुइटै कुराले तपाईँ उहाँ अब केन्द्रीय समिति तयार भएन भने विधानको बाध्यकारी व्यवस्था छ। मैले अघि पनि भने यो कुनै काङ्ग्रेस पार्टी विशेषको मात्रै कुरा होइन, यो एउटा युनिभर्सल ट्रुथ हो। यो स्पेसल तपाईँको कन्भेन्सन गर्ने, एसेम्ब्ली गर्ने भन्ने कुरा हाम्रो पार्टीको नजिर पनि छ, पार्टीको पद्धति पनि छ, प्रचलन पनि छ, पार्टीको वैधानिक व्यवस्था पनि छ। यो अविलम्ब अब यो तपाईँ विशेष महाधिवेशन 3 महिनाभित्र भनेर यसलाई पर्गेल्न मिल्दैन।
परेन,
यसले तपाईँको हामी यो कार्तिकभित्रै यसका केही अरू तपाईँ टेक्निकल कुराहरू के छ भने निर्वाचन तोकिएको छ फागुन 21 गते, निर्वाचन आयोगले कार्यतालिका ल्याएको छ। कार्तिकभित्र दलहरू दर्ता गर्ने समय सीमा छ भने मङ्सिर 10 गतेसम्म राजनीतिक प्रयोजनका लागि दल दर्ता गर्नुपर्नेछ, चुनावमा जानका लागि, चुनावी प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने यो बाध्यकारी व्यवस्था भएको हुनाले हामी मङ्सिर 10 गतेसम्म नयाँ कार्य समिति निर्वाचन आयोगमा दिने गरी तपाईँ हामीले अधिवेशन गर्नुपर्छ विशेष महाधिवेशनको हकमा।
तर
त्यो कुरालाई समेत ध्यानमा राखेर, किन हामी तपाईँको अहिले किन पुनर्गठन गर्दैछौँ भने पुनर्गठित नेपाली काङ्ग्रेसलाई लिएर हामी चुनावमा जाने हो।
जाने
जनताको तपाईँको मत आकर्षित गर्नका लागि यो जेनजी मुभमेन्टपछि आएको जुन तपाईँको लहर छ, जुन एउटा एक प्रकारको जो सेन्टिमेन्ट छ, जुन भावना मुखर भएको छ, त्यसलाई सम्बोधन गर्नका लागि काङ्ग्रेस पुनर्गठन जरुरी भएको
अहिलेको अवस्था त अस्वीकृत भइसक्यो नि। अहिलेको जसरी चलिरहेछन् नि हाम्रा दलहरू, यथास्थिति अथवा सत्ताकै सेरोफेरोमा अस्वीकृत भइसक्यो होइन सर।
हो। यो त यो अहिलेको
जस्तै तपाईँले हस्ताक्षर अभियानकोमै छौँ हामी आज होइन, तर हामी सामाजिक सञ्जालमा देख्छौँ हामीलाई त झुक्क्याएर हस्ताक्षर गरियो, यो फिर्ता लिन चाहन्छौँ, त्यस्तो भइरहेछ। किन त्यस्तो हुन्छ? त्यो
यो केही अपवादहरू तपाईँको हामी चामल केलाउँदै गर्दा पनि त्यहाँ कहिलेकाहीँ बिहा भेटिन्छ भने जस्तो यो केही अपवादहरू हुन्छन्। मैले हिजो सोसल साइटमै आएको कुनै अनलाइनहरू लेखेको न्युज हेरेँ। हामीले कसैलाई तपाईँको बलपूर्वक हस्ताक्षर गर्नुहोस् भनेका छैनौँ, हामीले पब्लिकली आह्वान गरेका छौँ। यसमा धेरैको सद्भाव छ, सहयोग छ, शुभेच्छा छ। तलदेखि स्वतःस्फूर्त ढङ्गले यो त कसैलाई हामी विदा गर्नलाई या कसैलाई बनाउनका लागि गरिरहेको छैनौँ। यो पार्टी पुनर्गठनको पवित्र मनसायले, पवित्र ध्येयले हामी यो गरिरहेको हुनाले यसमा स्वतःस्फूर्त हस्ताक्षर भएको हो। मलाई के लाग्दछ भने हस्ताक्षर गरेको कारणले यो नरुचाउने पङ्क्तिले, यो विशेष महाधिवेशन नचाहने पङ्क्तिले बरु कसैलाई त्यो प्रेसरमा राखेर कुनै न कुनै प्रकारको प्रलोभन दिएर उहाँहरूलाई फिर्ता गर्न लगाएको हुन सक्दछ।
राखेर
तर यो पनि मिथ्या होस् भन्ने चाहन्छु म, किनभने काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि आफैमा सार्वभौम सत्ता पार्टीको सार्वभौम सत्ता सम्पन्न पार्टीभित्रको सार्वभौम सत्ता सम्पन्न सदस्य हो।
तपाईँ त्यहीँभित्र पनि कङ्ग्रेस
ती सदस्यले चुनेको प्रतिनिधि हो पार्टीको महाधिवेशन प्रतिनिधि। उसले कसैको ललाइ फकाइमा लागेर, कसैको लोभ लालचमा लागेर, प्रलोभनमा लागेर, डरमा परेर आफ्नो विचारलाई बदल्छ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ।
प्रतिनिधि हो र यसमा मेरो पार्टी शुद्धिकरणको लागि मेरो पनि भूमिका छ, मेरो पनि विशेषाधिकार छ, सही समयमा मैले प्रयोग गर्न पाउनुपर्छ र सक्छु भन्ने त्यो विवेक नभएको मान्छे भन्ने कि अब
होइन, त्यो नभएको होइन, उहाँ त्यो विवेकका साथ उहाँहरूले यो अभियानमा हुनुहुन्छ, हस्ताक्षर गर्नुभएको छ। त्यो फिर्ता गऱ्यौँ भन्ने कुरा बरु बलपूर्वक गरिएको हुनसक्दछ।
जस्तै त्यहीँभित्र पनि
जसले यसलाई रोक्न खोजिरहनु भएको छ, यसलाई पर्गेल्न खोजिरहनु भएको छ, यसलाई परसार्न धकेल्न खोजिरहनु भएको छ, उहाँहरूले कोही आफ्नो तपाईँको प्रभावमा पर्ने, लोभ लालचमा पर्ने, कसैलाई हप्काएर, डर देखाएर, त्रास देखाएर, भोलिको प्रलोभन देखाएर यसलाई प्रभावमा पार्छु भन्ने तपाईँको मनसायले कसैलाई त्यो प्रभाव पर्यो होला।
खोज्नु भएको छ।
म चाहन्छु त्यो कुरा मिथ्या होस्, त्यो झुटा होस्।
भनेपछि अब यसमा अर्को कुनै विकल्प छैन यी तीनवटा कुरामा। तीनवटा कुरा भनेको एउटा नियमित चाहिँ अब नहुने भन्ने थुप्रै प्राविधिक विषयले नियमित सम्भव छैन भन्ने कुरा रह्यो।
काङ्ग्रेस पुनर्गठन
अर्को चाहिँ कार्य समितिले चाहिँ विशेष अधिवेशन आह्वान गर्ने भन्ने कुरा रह्यो, त्यसमा पनि त्यो छनक पनि देखिएको छैन। त्यसपछिको अर्को विकल्प भनेको तपाईँहरूले जुन हस्ताक्षर अभियान चलाउनु भएको छ त्यही हस्ताक्षर अभियानको शक्तिलाई चाहिँ अब एक हिसाबले भन्ने भने विशेषाधिकारको रूपमा प्रयोग गरेर त्यो आह्वान गर्ने होइन। यी तीनवटै बाटो, यसभन्दा अर्को विकल्प छ कि छैन?
होइन, अहिले अब दुईवटा विकल्प छ। यो तिनवटा विकल्प मैले अघि सिलसिलाबद्ध हाम्रो विधानमा भएको विकल्पको विषयमा भने।
हामी आवधिक अधिवेशन गर्ने 14औं 15औं अधिवेशन, जसका लागि केन्द्रीय कार्य समितिले आजका दिनसम्म गर्नुपर्ने धेरै पूर्वाधारको कामहरू गरेको छैन, जो तयारी गर्नुपर्थ्यो, क्रियाशीलको वितरण गर्ने कुरा, त्यसका लागि जबरजस्त रोकिएको छ ठाउँ ठाउँमा। टाइममा महाधिवेशन भइहाल्छ कि, यसबाट हामी विस्थापित भइहाल्छौँ कि भनेर केन्द्रकै नेतृत्व लागेर जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, वार्ड वार्डमा पुगेको क्रियाशीललाई पनि टाइममा टाइममा नवीकरण हुन नदिने, टाइममा नबाँड्ने, यसलाई यसबाट तपाईँ नियतवश अधिवेशन पर धकल्ने तपाईँको हिजोदेखि कुचेष्टा थियो।
रोकिएको छ।
यो अहिले तपाईँको जेनजीको मुभमेन्ट पछि मात्रै तपाईँको यो हामी अहिले यो गर्न सक्छौँ भन्ने तपाईँको यो आएको। यो नियमित महाधिवेशन गर्न सक्दा धेरै राम्रो हो, त्यो गरोस्, त्यसका लागि हामी स्वागत गर्छौँ, हाम्रो माग हो त्यो।
तर त्यसको पछि त्यसको
तथापि त्यो पूर्वाधारको हिसाबले, तयारीका हिसाबले मङ्सिरभित्र महाधिवेशन हुने सम्भावना एकदम कम देखिन्छ।
कमजोर छ।
अब रह्यो तपाईँ केन्द्रीय समितिले आफैले तपाईँको बोलाउने आजसम्म तपाईँको सुरसार गरेन।
गरेन।
अब हामीले हस्ताक्षर गरिसकेको सन्दर्भमा अब विशेष महाधिवेशन केन्द्रीय समिति आफैले बोलाए पनि त्यो हाम्रो हस्ताक्षरमा भएको, हाम्रो हस्ताक्षरका कारणले भएको, त्यसको दबाबले भएको, त्यसको प्रेसरले भएको भन्ने कुरा प्रमाणित हुन्छ। र विशेष महाधिवेशन हामीले किन यो खण्डमा भनिरहेको भने हामी एकातिर निर्वाचनमा जानु छ, निर्वाचनको सेड्युल आइसकेको छ, हामीले नागरिकलाई अपिल गर्नुपर्नेछ, पार्टीको सम्पूर्ण पङ्क्तिलाई एउटा आश भरोसा दिएर उठाउनु पर्नेछ, नागरिकसँग जोडिनु पर्नेछ, यी तमाम कामहरू निर्वाचन अगाडि हामीले गर्नुपर्नेछ। हामी यो सबै खालि हरेक दिन महाधिवेशनको कुरा गरेर बस्न सक्दैनौँ। विशेष महाधिवेशनका लागि हामीले जम्मा 4 दिन 5 दिन खर्च गरे पुग्छ। महाधिवेशन प्रतिनिधि छ, उहाँलाई आह्वान गर्ने, 15 दिनको समय राखेर केन्द्रीय कार्य समितिले बोलाउन सक्छ। हामी काठमाडौँमा भेला हुन्छौँ, त्यसले हाम्रो नीतिको व्यापक पुनरावलोकन गर्छ। आजसम्म भएका काम कारबाही, हाम्रा निर्णय प्रक्रियाहरू, हामीले विगतमा कसरी हामी पार्टी सञ्चालन गऱ्यौँ, हामीले गठबन्धन किन गऱ्यौँ, त्यसको लाभ के हो, हानि के हो, हामीले सरकार कसरी चलायौँ, हामी करप्सनको मामलामा कहाँ चुक्यौँ, सुशासन कहाँ दिन सकेनौँ, सेवा प्रवाह कहाँ के के भयो, यसको यावत कुराको हामी तपाईँ निर्मम समीक्षा गर्छौँ।
हामीले अपेक्षा गर्छौँ, हामीले अपेक्षा गरौँ त्यस्तो होस् र एउटा ठुलो पार्टीले त्यो जिम्मेवारी लियोस् र त्यो नयाँ दिशामा पार्टी जाओस्, हाम्रो अपेक्षा र शुभकामना छ होइन।
जानै पर्छ, जानै पर्छ। काङ्ग्रेस जस्तो पार्टी,
तर तपाईँ हामीले भने जस्तै सरल रेखामा पार्टी, सरल रेखामा राजनीति हिँडे जस्तो लाग्दैन र यहाँनिर फेरि कहीँ न कहीँ कमजोरी खोजेर यसलाई पनि पन्छाउने, पर धकेल्ने अनेक तिगडम हुन सक्छन्, त्यसमा तपाईँहरूको खबरदारी जरुरी छ। अर्को कुरा चाहिँ जस्तै पार्टी चाहिँ चुनाव मिति घोषणा भइसकेको छ होइन, यो चुनाव चाहिँ एउटा परीक्षण पनि हो पार्टीहरूका लागि। शुद्धिकरण र सुदृढीकरणको कुरा तपाईँहरूले नारा लाउनुहुन्छ तर व्यवहारमा देखिएको छैन। यो त्यो मौका पनि हो, त्यो मौका पनि हो। अब चाहिँ पार्टी चुनावमा होमिनुपर्ने हो कि अदालत पनि जाने भनेर दोधारे कुरा हुने हो? पार्टी कांग्रेस पनि त अलमलमा छ नि,
काङ्ग्रेस पार्टी अलमलमा नहुनु पर्थ्यो। अब यद्यपि काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक आजदेखि सुरु हुँदैछ, यसले आफ्नो अफिसियल धारणा, आधिकारिक धारणा यसले तय गर्छ नै। म व्यक्तिगत ढङ्गले के भन्दछु भने यो संसद विघटन यो के हिजो केपी ओलीले विघटन गरे जस्तो तरिकाले भयो र
यो त फरक परिदृश्य, फरक सङ्कटको बेला
हो, त्यसमा फरक परिघटना नेपालको राजनीतिकमा अघि मैले भने यो इकोसिस्टमै हल्लाउने गरी राजनीतिक परिघटना जुन भयो, मैले विषम राजनीतिक परिघटना भनेको छु। 23 र 24 गतेको यो जेनजीको आह्वानमा भएको मुभमेन्टलाई यो विषम राजनीतिक परिघटनाका कारणले संसद विघटन भयो, त्यसको बलमा यो अहिलेको सरकार निर्माण भएको।
गठन भयो,
त्यसकारण यो राजनीतिक दलहरूले जसले यो तपाईँ गणतन्त्र ल्याउन, यो संविधान लेख्न, यो संविधानलाई तपाईँ संविधान सभा मार्फत यो नागरिकको संविधान बनाउन जसले तपाईँ इतिहासमा योगदान गर्नुभएको छ, ती सबै राजनीतिक पार्टीहरूको आजका दिनको अघिल्तिरको कार्यभार के हो भने यो संविधानलाई बचाउने हो, यो व्यवस्थालाई बचाउने हो, यो पद्धतिलाई बचाउने हो।
बचाउने हो
त्यो बचाउने भनेको निर्वाचनमा गएर हो, जनताको फेरि मत लिएर जनतासँग अपिल गर्ने हो, हाम्रो तपाईँ ऐतिहासिकतालाई फेरि सिद्ध गर्ने हो।
लिएर
हामीले 7 सालदेखि आजसम्म गरेको कुर्बानीको, बलिदानीको, लाखौँ नेपाली नागरिकहरूले बगाएको रगतको त्यो जो मूल्य छ त्यसको फेरि तपाईँको प्रमाणित गराएर यो व्यवस्थालाई बचाउने हो, यो संविधानलाई बचाउने हो, यो लोकतन्त्रलाई बचाउने हो, मुलुकलाई बचाउने हो।
परीक्षित भएर
त्यस कारणले काङ्ग्रेस र यसमा योगदान गर्ने अरू राजनीतिक पार्टीहरूले पनि निर्वाचनमा जानुपर्छ र निर्वाचनबाट प्रमाणित भएर आउनुपर्छ भन्छु म चाहिँ।
सर
यद्यपि तपाईँको कसैले अदालत जान्छ भने यो न्यायिक निरूपणको कुरा हो, संवैधानिक परीक्षणको कुरा हो, त्यो पनि गरोस्, त्यसमा हामीलाई।
न्यायिक प्रक्रिया भयो, अब त्यो
तर संवैधानिक परीक्षणको बहाना बनाएर हामी अदालत गएर यो संसद पुनर्स्थापना गर्छौँ भन्ने बहाना बनाएर पार्टीका काम कारबाहीहरू रोक्ने, पार्टीका गतिविधि रोक्ने सुविधा हामीलाई छैन।
बनाएर यो सङ्कटबाट विमुख हुन छुट छैन। हामी अन्तमा छौँ। यो अवधिमा चाहिँ अब पार्टीले हामीले अगाडि संवाद र छलफल गरे अनुसारकै बाटो लियोस् भन्ने हाम्रो शुभेच्छा र सदिच्छा छ। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो पार्टी पङ्क्ति अथवा यो अवस्थामा चाहिँ मुलुकको एउटा सङ्कट मोचनका लागि ठुला दलहरूले गर्नुपर्ने र होमिनुपर्ने बेलामा उनीहरू पनि अलमल भएको बेलामा तपाईँको भनाइ के छ? एकदमै अन्तमा छौँ हामी।
म सबै हाम्रो पार्टी पङ्क्ति र आम नागरिकहरूलाई के अपिल गर्छु भने इतिहासमा लामो योगदान भएका पार्टीहरूले नै यो मुलुकलाई बचाउन सक्दछ र त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गर्नुपर्छ। नम्बर 1, लोकतन्त्र ल्याउने कुरामा, गणतन्त्र ल्याउने कुरामा, अहिलेको संविधान बनाउने कुरामा काङ्ग्रेसको अग्रणी भूमिका छ र यो बचाउने कुरामा पनि हामी अग्रणी भूमिका निर्वाह गर्ने हामी नागरिकलाई र हाम्रा साथीहरूलाई विश्वास दिलाउँछौँ। नम्बर 2, यसका लागि आजका दिनमा सबै पार्टीहरू पुनर्गठित हुनुपर्छ। यो युग चेतना, यो अहिलेको युग चेतना हो, यो समाजको चेतनालाई पार्टीले बुझेन भने पार्टीहरू समाजको चेतनासँगै समयको प्रवाहसँगै सकिन्छन्। यो संसारको इतिहासले यो देखाउँछ। हामी आजको इतिहास, आजको समय र यो समयले निर्धारण गरेको चेतना, जुन हाम्रो नागरिकहरूको चेतना, समाजको चेतना, राजनीतिको चेतना, मुलुकको जो चेतनाको स्तर छ र जुन प्रवाह छ, यो सँगसँगै दौडिनुपर्छ, यसलाई लिड गर्नुपर्छ। यसका लागि सबै पार्टीहरू पुनर्गठित हुन जरुरी छ र जेनजीले उठाएको जो सुशासन र भ्रष्टाचार मुक्त नेपालको जो तपाईँको मुद्दा छ, यसलाई यिनै पार्टीहरूले, यो एउटा तपाईँ जेनजी भने कुनै राजनीतिक दल, कुनै सङ्गठन, कुनै संस्था त होइन नि, एउटा तपाईँको असङ्गठित नागरिकहरूको एउटा समूह थियो र एउटा पुस्ता हो उमेरको, त्यसले हामीलाई तपाईँको दिशाबोध गर्यो, भविष्यको नेपाल यस्तो हुनुपर्छ भन्ने दिशाबोध गर्यो।
समूह हो।
त्यो सेन्टिमेन्टलाई, त्यो भावनालाई, त्यो उहाँ त्यो आन्दोलनले दिएको जो सन्देश छ त्यसलाई हामीले ग्रहण गरेर हामी आफै सच्चिनुपर्छ, बदलिनुपर्छ र बदलिएको नेतृत्वले, बदलिएको पार्टीले यो देशलाई बदल्न सक्छ, समाजलाई बदल्न सक्छ र रूपान्तरण गर्न सक्छ। आफै रूपान्तरण नभइकन अरूलाई रूपान्तरण गर्छु भन्ने कुरा त्यो झुटा हो।
त्यसको लागि तपाईँहरूको त्यो दबावमूलक खबरदारी जारी रहोस्।
त्यसलाई तपाईँको
यो महाधिवेशनले एउटा लय र एउटा आशाको बिन्दु समातेर अगाडि बढोस्। हाम्रो शुभेच्छा सदिच्छा। आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् हस्
मलाई पनि यो महत्त्वपूर्ण समयमा खास गरी विशेष महाधिवेशनको सन्दर्भमा आफ्ना कुरा राख्ने र देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई आश्वस्त पार्ने एउटा मौका दिनुभयो AP1 television र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्। दर्शकवृन्द, हामीसँग कङ्ग्रेस नेता महासमिति सदस्य नारायण प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँ चाहिँ यो विशेष महाधिवेशन गरिनुपर्छ भनेर यो हस्ताक्षर अभियानको सुरुवात चलाउने व्यक्ति हुनुहुन्छ। पार्टीमा त्यो बहस पैदा गर्ने अनि अभियान चलाउने सुरुवातीकर्ता मध्येको एकजना हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।